वर्षको 81 पुस मसान्तसम्म कोषले सञ्चालनमा रहेका आयोजनाहरूमा 2 खर्ब 73 अर्ब 72 करोड खुद कोष मौजदात रहेको छ। यो अवधिमा रु 2 खर्ब 64 करोड 78 करोड लगानी गरेको अवस्था छ। भोलिका दिनमा देशको आर्थिक वृद्धिदरमा टेवा पुर्याउने एवं रोजगारी सिर्जना गर्न कृषि, पर्यटन, ऊर्जा र भौतिक पूर्वाधार निर्माण जस्ता उत्पादनशील क्षेत्रमा आफ्नो लगानीलाई विस्तार गर्दै लैजानुपर्ने देखिएको छ। कोषको लगानीलाई विविधीकरणका साथ व्यवस्थापन गर्न उपयुक्त वातावरण बनाउने कार्यमा सम्पूर्ण सरोकारवाला निकायहरूबाट विगतमा झैँ पूर्ण रूपमा सहयोग प्राप्त भइ नै रहनेछ भन्ने विश्वास लिएको छु। कोष स्थापनादेखि नै निरन्तर नाफामा सञ्चालन भइरहनु, प्रत्येक वर्ष सहभागी सङ्ख्या वृद्धि गर्न सफल हुनु र फरक फरक किसिमका बचत योजनाहरू सफलतापूर्वक सञ्चालनमा ल्याउन सक्नु नै कोषको सफलताको आधार हो भन्ने मलाई लागेको छ। कोषको यो सफलतालाई अझै बढाउँदै लैजाने सन्दर्भमा सञ्चालन समिति सदैव प्रतिबद्ध रहने कुरामा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु।
को लागि सामाजिक सुरक्षाको एक प्रमुख हस्तीको रूपमा नागरिक लगानी कोष कसरी जाने भन्ने कुरा सिओ साहबले नै अगाडि राखिसक्नु भएको छ र त्यसतर्फ काम गर्ने र 35औं यो वार्षिक उत्सवले आगामी दिनमा थप यसलाई दिशानिर्देश गर्ने प्रेरणा हामी सबैलाई दिनेछ भन्ने मलाई चाहिँ विश्वास लागेको छ। नागरिकको हितका लागि यसको लगानीलाई उत्पादनशील क्षेत्रमा कसरी अघि बढाउने, नेपाल सरकारका प्राथमिकताका क्षेत्रहरूमा कसरी अगाडि बढाउने भन्ने कुरा पनि उहाँले राख्नुभएको छ र कोषको कार्यदिशा सायद त्यही दिशामा हुनुपर्दछ भन्ने लाग्छ। र सञ्चयकर्ताको हित सँगसँगै यसको नाम अनुसार नै नागरिकको बचत परिचालन, सामाजिक सुरक्षाका कार्यक्रमहरू अघि बढाउनमा कोषको प्राथमिकता र यसको लगानीलाई उत्पादनशील क्षेत्रमा प्रयोग गरेर मुलुकको समग्र अर्थतन्त्रलाई योगदान दिन थप मार्गनिर्देशक र प्रेरणादायी दिनको रूपमा आजको दिन तपाईँ हामीले सम्झन लायक हुनेछ।
आम पब्लिकलाई सर्भिस चाहिँ दिने कुराहरू हामीसँग त्यत्तिकै खाँचो छ, तर यो चाहिँ फन्डहरू हामीले युटिलाइज गर्न चाहिँ सकिएको चाहिँ छैन। र म चाहिँ अर्थ मन्त्रालयको चाहिँ सहसचिवज्यू यहाँ हुनुहुन्छ, सचिवज्यू गइसक्नुभयो। मैले त सोचेको थिएँ मान्य अर्थमन्त्रीज्यू पनि हुनुहुन्छ होला, बोल्ने चाहिँ अनुकूल चाहिँ मिल्यो भने यो कुरा राख्छु भनेर भनेको चाहिँ थिएँ। म सहसचिवज्यूलाई आग्रह गर्न चाहन्छु निजी क्षेत्रको तर्फबाट, र मलाई लाग्छ सम्पूर्ण यो फन्ड जुन अपरेट चाहिँ गर्ने नागरिक लगानी कोष, एसएसएफ, सञ्चय कोष लगायत संस्थाहरूको तर्फबाट पनि म के आग्रह गर्न चाहन्छु भने एउटा चाहिँ मेरिट बेसिसमा कमसेकम चाहिँ हाम्रो एउटा सर्टेन पर्सेन्टेज पूर्वाधार निर्माण गर्ने कुराहरू, रोजगारी सिर्जना गर्ने कुराहरू, टुरिज्मको चाहिँ कुराहरू, हाइड्रो पावर लगायत मलाई लाग्छ कतिपय भन्नाले यो फन्ड चाहिँ जस्तो गभर्मेन्ट ओन कम्पनीहरूमा चाहिँ सायद सुरु भइसकेको चाहिँ छ। म चाहिँ चाहन्छु प्राइभेट सेक्टरको प्रोजेक्टहरूमा पनि लगानी गर्नु पर्यो, ताकि यसले प्राइभेट सेक्टरले हुन त हामी चाहिँ जनरलाइज पनि गर्ने गरेको चाहिँ छौँ। प्राइभेट सेक्टर चाहिँ भनेको त्यस्तो चिज हो, within a time, within a quality, within a बजेटमा चाहिँ प्रोजेक्टहरू कम्प्लिसन गर्ने चाहिँ भएको हुनाले वास्तवमा चाहिँ रिटर्नको हिसाबले पनि एउटा चाहिँ कन्फर्म चाहिँ भन्नाले एउटा चाहिँ ग्यारेन्टेड रिटर्न पनि चाहिँ भएको हुनाले म यो कार्यक्रम मार्फत चाहिँ यो फन्डहरूलाई हाम्रा चाहिँ विकास निर्माण र उत्पादनशील क्षेत्र र रोजगारी सिर्जना गर्ने एरियामा चाहिँ जाने हिसाबले चाहिँ अगाडि।